कतारका अमिर शीतल निवासमा राष्ट्रपति पौडेलसँग भेटवार्ता भन्ने शीर्षकको समाचार लिएर आएका छौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। लागौँ आजको हाम्रो विषयवस्तुतर्फ। राष्ट्रपति रामचन्द्र पौडेल र कतारका अमिर शेख तमिम बिन हमाद अल थानीबीच राष्ट्रपति कार्यालय शीतल निवासमा भेटवार्ता भएको छ। मङ्गलबार अपराह्न कतारका अमिर राष्ट्रपति शीतल निवासमा पुग्दा राष्ट्रपति पौडेलले उनलाई भव्य स्वागत गरेका थिए। शीतल निवासको गण्डकी हलमा भएको भेटवार्तामा उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठ, सवारी व्यवस्थापनको जिम्मेवारीमा रहेका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत लगायत विशिष्ट पदाधिकारीहरू संलग्न रहेका थिए। उनीहरूबीच द्विपक्षीय हित र चासोसहित कूटनीतिक सम्बन्धका विषयमा छलफल हुने बताइएको थियो। कतारका अमिर अल थानी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै शीतल निवासमा पुगेका थिए। यसअघि विमानस्थलको अतिविशिष्ट कक्षमा राष्ट्रपति पौडेल, उपराष्ट्रपति रामप्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत विशिष्ट पदाधिकारीहरूले अमिर अल थानीलाई स्वागत गरेका थिए। अमिर अल थानीको सम्मानमा राष्ट्रपति पौडेलले मङ्गलबार नै रात्रिभोजको आयोजना गरेका छन्। कतारका अमिर अल थानी र प्रधानमन्त्री दाहालबीच बुधबार द्विपक्षीय वार्ता हुने कार्यक्रम रहेको छ। राष्ट्रपति पौडेलको निमन्त्रणामा कतारका अमिर अल थानी मङ्गलबार नेपालको दुई दिने राजकीय भ्रमणमा काठमाडौँ आएका हुन्। मङ्गलबार दिउँसो उनी निजी जहाज A340-500बाट काठमाडौँ आएका हुन्। उनको यो जहाजको कलसाइन आमिरी 6 हो। यो जहाज कस्तो खालको हो र यसका विशेषता के छन् भन्ने चासो स्वाभाविक मानिन्छ। कतारी अमिर थानीले चढ्ने यो जहाज युरोपेली जहाज निर्माता कम्पनी एयरबसले उत्पादन गरेको हो। थानीले यो जहाज आफ्ना अधिकांश औपचारिक भ्रमणका बेला प्रयोग गर्ने गर्छन्। यो जहाजको मोडल A340-500 सिरिजको हो। यस्तो जहाजलाई यात्रुवाहक बनाउँदा यसमा 313 सिट क्षमता हुने गर्छ। 4 इन्जिन भएको यो जहाज लामो दूरीको उडानमा प्रयोग हुने गर्दछ। यसले एकतर्फी 9000 नटिकल माइल उडान गर्न सक्छ। यो भनेको एकतर्फी 16,668 किलोमिटर उडान सक्छ। यति दूरी भनेको बेलायतको लन्डनबाट पश्चिम अस्ट्रेलियाको पर्थसम्म ननस्टप उडान गर्नु हो। एयरबसले उत्पादन गर्ने यो जहाजको मूल्य अहिले 26 करोड 10 लाख अमेरिकी डलर 34.5 अर्ब रुपैयाँ बराबर पर्छ।